कुकुरले गर्दा हो क्या, त कुकुरले गर्दा, त कुकुरले गर्दा सबै यो ठोक यो भएको। गरिस् त, चयन गरिस् त, 3 वर्ष मोज मस्ती गरिस् त।
त्यस्तो केही होइन।
ए केही होइन, म एउटा छोरा मान्छेसँग बसेर लु फोटो खिचौँ त, तँलाई के हुँदो रहेछ?
यो मिडियामा हालेर के चाहिँ पाउँछ हौ त्यसमा?
त कुकुरले गर्दा हो क्या, त कुकुरले गर्दा।
म आउँछु भनिरहेको छु त, म आउँछु भनिरहेको छु त,
आउँछस् त नि, आउँछस् त, आउन त आउँछस् नि, कहाँ जान्छस् र त?
के म नआउनु?
खुरुक्का कहिले आउने त्यो यहाँ भन्नु।
ल बुबु,
हजुर
ल अब नाना, ए तपाईँको श्रीमतीसँग कुरा गर्नु यहाँ दिलकुमारी नानासँग। ल म कार्यक्रम सुरु गर्छु, अब 10 मिनट जति बोल्नु तपाईँहरू। दर्शकबिन, हामीले उठाइरहेको विषय धनकुटा पाखरीबासकी एकजना पीडित दिदी दिलकुमारी राई, जहाँ कि आफ्नो श्रीमान 3 वर्षसम्म मलेसियामा हराउँछन् र दुईटा छोरा र मलाई बेपत्ता पारे, बाटैमा छोडे, रोडैमा छोडे, हामीलाई छोडे, न फोन गर्छ न के गर्छ भनेर उहाँ हामीसँग रुँदै कराउँदै छोराहरूसँग आउनुभएको थियो अघिल्लो अन्तर्वार्तामा। अहिले हामी मलेसियामा उहाँको श्रीमान जगत राई र दिलकुमारी राई बीच हामी कुराकानी गराउँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। एकैछिन अब हामी जगत र उहाँको श्रीमती दिलकुमारी राई बीच गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। ल कुराकानी गर्नुहोस् त जगतजी, यता तपाईँको श्रीमतीसँग कुराकानी गर्नुहोस्। ओके, ल आइरहेछौँ, ठिक छ।
हुन्छ।
हेलो, यत्रो वर्ष कहाँ हराउनु भएको थियो?
म हराएँ, मेरो गल्ती भयो नि त, म हराएँ, गल्ती भयो, फेरि आएँ कन्ट्याक्टमा,
नाना
मैले सम्झिरहेको छु, फ्यामिली पनि म सम्झिरहेको छु। तिमी पनि नरिसाउ, अब त के हुनु, गल्ती भइगयो, मबाट गल्ती भइहाल्यो, मलाई छिटोको लागि माफ गरिदेऊ, म अब छिटै घर आउँछु।
अब छिटै होइन, छिटो भन्दा छिटो आउनु होइन।
सबै मिलेर बसौँ।
अब माफ गर्नुपर्छ कि के गर्नुपर्छ, अब यहाँ घर आएपछि थाहा हुन्छ।
तिमी त्यस्तो खालको कुरा गर्छौ भने मैले राम्रोसँगले अब आफ्नो परिवार सम्झेर कन्ट्याक्टमा म आउँदा पनि
मैले कस्तो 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 खालको चाहिँ कुरा गर्नुपर्ने? मैले 3 वर्षसम्म पर्खेँ, 3 वर्षसम्म दुःख गरेर नानीहरूले पढाएँ, हुर्काएँ।
त्यही त मैले भनिसकेँ त नि, मैले भनिसकेँ मेरो गल्ती भयो, गल्ती भयो त्यसमा। तिमी पनि अब घरमा आउनु अनि नगर्ने के गर्ने, के गर्छौ तिमीले?
म अब के गर्छु के गर्दिनँ, के गर्छु के गर्दिनँ, आउनु न घरमा आउनु न, अनि त्यहाँदेखि हुन्छ क्या।
मैले के गल्ती गरेँ, मलाई माफ गर मैले भनिरहेको त।
अब के गर्नुपर्ने, कसो गर्नुपर्ने होइन, नानीहरूले के गर्नुपर्ने, व्यवहार कसरी मिलाउनु पर्ने, त्यो हुन्छ नि त कुरा एउटा। यहाँ त फोनमा बोलेर त साध्य छैन,
त्यो त भइहाल्छ नि, घर आएपछि व्यवहार कता के हो, व्यवहार बिस्तारै मिलाउनु पर्छ।
भइहाल्छ नि भन्दै त्यो लेखेर टान्ने होइन कि कहिले आउने,
आउँछु, छिटै आउँछु।
आउँछु भनेर हुँदैन।
म
यति वर्ष त यत्रो वर्ष, यति वर्ष होइन, 3 वर्ष मोज मस्ती उयो गरेर बस्नुभयो, अझै पनि बस्ने विचार छ?
यहाँ पनि अब यहाँ सुन, तिम्रो नि यहाँ सुन न, मोज मस्ती होइन, मोज मस्ती भन्ने कुरो फाल्टै छ। मेरो पनि यहाँ
बुबु रातो बलिरहेछ
किन हराउनु भयो त उसो भने? 3 वर्ष किन हराउनु भयो? कन्ट्याक्ट विहीन किन गर्नुभयो?
रातो।
त्यो आइमाईसँग चाहिँ किन मोज मस्ती थिएन भने त्यो आइमाईको फोटो कहाँबाट आयो?
त्यही त
आइमाईसँग सँगै बसेको फोटो कहाँबाट आयो?
आइमाई बस्दाखेरि केही होइन, त्यस्तो केही होइन।
ए केही होइन, म एउटा छोरा मान्छेसँग बसेर लु फोटो खिचौँ त, तँलाई के हुँदो रहेछ? तँलाई के हुन्छ? मेरो एकचोटि आफ्नो आफ्नो उयो बिहोरालाई मेरो ठाउँमा
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मैले राम्रोसँगले भन्दैछु कि राम्रो तरिकाले म सम्झाउँछु, मेरो गल्ती छ, म भनिसकेँ गल्ती, म महसुस गरिसकेको छु, माफ गर, म छिटै आउँछु घरमा, पैसा पनि म पठाउँछु। मैले भन्दैछु तिमी किन गर गर्छौ,
छिटो म हामीलाई पैसा चाहिँदैन, हामीलाई तपाईँलाई चाहिएको हो, नानीहरूले बाउलाई चाहिएको हो, पैसा होइन।
चाहिँदैन। म आउँछु त नि, म आउँछु त, तिम्रो म कसरी आउनु सक्छु भन त?
पैसा होइन। कहिले आउने? कहिले? 1 हप्ता 2 हप्ता कहिले?
एक हप्ता दुई हप्ता के मुखले भने सजिलो हुन्छ घर आउनुको लागि।
अब सजिलो हुन्छ हुँदैन, अब तपाईँलाई थाहा होला नि त।
म सबै कुरा मिलाएर म आफै आउँछु, चिन्ता नगर, म आउँछु आउँछु आउँछु।
सबै कुरा मिलाएर होइन, कहिले चाहिँ आउने त्यो चाहिँ यहाँनिर कन्फर्म गर्नु पर्यो क्या। त्यो मिलाएर मिलाएको मिलाएकै भयो, 3 वर्ष मिलाएको मिलाएकै गर्नुभयो।
कन्फर्म त अब म
3 वर्ष कहाँ जानुभयो, के गर्नुभयो, कहिले सम्पर्क गर्नुभयो, हामीलाई फोन गर्नुभयो?
त्यही त फोन गरिनँ, त्यो गल्ती हो मेरो। अहिले भनिसकेँ त, सरी, त्यसको लागि माफ गर सबैले, मेरो घर परिवार सबैले।
माफ गर मैले भनिसकेँ त, म फेरि आउँदिनँ नि त्यो एकचोटिको लागि
अब खुरुक्का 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 आउनु, पैसा सैसा होइन। अब 3 वर्ष ती 3 वर्ष कमाएको पैसा होला तपाईँसँग, अब सरक्क आउनु, अब पैसाको कुरा नगरिकन सरक्क आउनु, घर आउनु। पैसा धेरै कमाइसक्नुभयो तपाईँले, 3 वर्ष भयो हामीलाई 1 रुपियाँ पैसा पठाउनु भएको छैन, कुल्लो पारेर राख्नु भएको छ होला नि त पैसा।
घरमा। म सबै भन्छु तिमीलाई फोन गरेर, म सबै भन्छु, यस्तो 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 यसरी भयो, यसरी भयो, यस्तो म सबै भन्छु। अहिले किन भयो
जे जस्तो भए पनि आफ्नो परिवारलाई चाहिँ कसैले पनि बिर्सन सक्दैन क्या, जे जस्तो भए पनि। तपाईँले किन बिर्सिनु भयो हामीलाई? किन बिच बाटोमा त्यत्रो लकडाउनको बेला किन हामीलाई बिचल्ली पार्नुभयो?
बिर्सिहालेको र म
हँ, हामीलाई अब त्यत्रो कोरोनाको बेला हामीले सम्झाउने माया दिने बेलामा अनि बिच बाटोमै हामीलाई बिचल्ली बनाएर छोड्नुभयो होइन?
लकडाउन त यहाँ पनि त्यस्तै लकडाउन त छ त्यतिखेर, मलाई पनि कोरोना लाग्यो, म पनि त्यस्तै भएँ।
लकडाउन
म धेरै छ मेरो पनि कथा व्यथा ठिकै छ, त्यो केही छैन, म आउँछु छिटै घरमा।
अब ती 3 वर्ष
अब त्यो जे हुनु भयो, गल्ती भयो, अब त्यसमा चाहिँ अब तपाईँले मलाई अब क्षमा गरिदिनु, मबाट ठुलै गल्ती भएको हो।
कहिले आउने? लु अब फिक्स गर्नु, कहिले आउने
त्यसो म भनिहाल्छु नि, कहिले आउने के गर्ने म भन्छु।
त अहिले भन्नु पर्यो नि त मिडिया।
अहिले कसले आउने, यो दिन यो बार आउँछु भनेर हुन्छ त नि,
हँ, त्यो त
अहिले नै यो दिन यो बार आउँछु भनेर त्यो मिल्छ नि, यहाँ सबै मिलाउनु परेन।
भन्नु पर्यो नि, हामीले भन्नु पर्यो नि त।
म फोन गरेर भनिहाल्छु नि तिमीलाई, किन चिन्ता गर्छौ यो दिन आउँदैछु म भनेर।
लु अब परे यहीँ भन्नुपर्छ, यहीँ मिडियाकै अगाडि भन्नुपर्छ,
के मिडियाको अगाडि भनेर के पाउँछौ तिमीले?
मिडियाको अगाडि नै भन्नुपर्छ। अब त्यही हो, अब धेरै भनेको 15 दिन नभए एक हप्ताभित्रमा यहाँ आइपुग्नु। कि अझै पनि कि अझै पनि
तिमीहरूलाई के यो के काठमाडौँ हो र म एक हप्ता 15 दिनमा घरमा आउनु?
गरिस् त, चयन गरिस् त, 3 वर्ष मोज मस्ती गरिस् त।
मुख छाड्ने काम नगर, म राम्रोसँग भन्दैछु होइन, सम्झाउने मैले सम्झाउँदैछु।
मुख छार्ने काम होइन, मुख छार्ने काम होइन क्या।
अन्त अब मैले
मैले राम्रो तरिकाले भनिरहेको छु, तपाईँको बिहोरालाई भनिरहेको छु मैले, बिहोरालाई।
जे हुनु भइगयो, मैले गल्ती गरेँ भनेको त
अन्त कहिले आउने?
म आफै फोनमा भन्छु तिमीलाई कहिले आउने के गर्ने।
आफैको कुरा नगर्नु, आफैको कुरा नगर्नु। म मिडियामा आइसकेपछि अब मिडियामै भन्नुपर्छ, यति गते आउँछु, यो दिन यो बार भनेर।
त्यो मसँग यो दिन यो बार मसँग अहिले त्यो मसँग त्यो मैले दिमागमा सोच्नु शक्ति छैन अहिले।
उसो भने नआउने, घर नआउने।
एक त मसँग अहिले पैसा पनि छैन, म पैसा यहाँ जम्मा गर्नुपर्छ।
पैसा त अब 3 वर्ष कमाएको होला नि त नि, 3 वर्ष अब पैसा मेरो पैसा खाइसक्यौ भन्दै मलाई हप्काउनु हुन्थ्यो होइन? अब पैसा त जम्मा पार्नु भएको होला नि त त्यो एउटा त्यो ढोटी आइमाईसँग। त्यो चाहिँ खोइ, त्यो रन्डी चाहिँ कहाँ गयो? तेरो रन्डी कहाँ गयो? हँ, चयन पार्ने होइन?
ठुलो मान्छे भयो होइन,
म ठुलै मान्छे हो।
जगतजी, हामी तपाईँको श्रीमान श्रीमतीको यो झगडा हामी मिलाउने कोसिस गर्दैछौँ, तपाईँहरू मिल्नुहोस्। तपाईँको श्रीमतीले 15 दिन भन्दै हुन्छ, 15 दिनमा तपाईँ आउन सक्नुहुन्न र मलेसियाबाट?
त्यही त यहाँ सुन्नु, यहाँ सुन्नुहोस् त, मैले भनिरहेको छु म नमिल्ने होइन, मिल्ने, म मिल्ने नै हो, मिल्ने पक्षमै छु, त्यही भएर त म कन्ट्याक्टमा आइरहेको छु। के यो काठमाडौँ पोखरा जस्तो हो र 15 दिनमा पोखरा काठमाडौँ जस्तो हो र 15 दिनमा दुई हप्तामा आउनु
अनि तपाईँ 15 दिनमा काठमाडौँ आउन सक्नुहुन्न?
3 वर्ष एक पैसा पैसा नपठाएको पैसा चाहिँ के गर्यौ? त्यत्रो पैसा होइन? पहिले त्यो पठाउँदाखेरि नै 50 उयो 55,000 पठाउने, अहिले त 3 वर्ष भइसक्यो त, अहिले त धेरै सेलरी पनि बढिसक्यो, के गर्यौ त्यो पैसा?
उहाँले महिनाको 50-55 हजार पठाउनुहुन्थ्यो।
अगाडि अगाडि 60,000सम्म पठाउनु भएको, यो आइमाईसँग मिल्नु थालेपछि चाहिँ त्यही कम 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 हुनु थाल्यो क्या। अनि म महिनाको 40,000 चाहिँ जहिले म किस्ता बुझाउँथेँ होइन, अनि पछाडि पछाडि त अब त्यही त 44,
हजुर हजुर।
त्यो होइन, त्यस्तो
45 पठाउनु थाल्नुभयो क्या।
तपाईँ र जगतको चाहिँ कति महिना प्रेम बसेर विवाह गर्नुभएको अरे एकताल सुनाइदिनु त।
9 महिना, 9 महिना हो, 9 महिना प्रेम गरे।
कसरी कसले प्रेम प्रस्ताव गरेको थियो सबभन्दा पहिला चाहिँ?
अब कसले? उहाँले नै हो
जगतजी, तपाईँले नै प्रेम प्रस्ताव गरेर विवाह गर्नुभयो, राम्रो चाहिँ विवाह भएको थिएछ तपाईँहरूको बिचमा, किन तपाईँले छोड्नु खोज्नुभएको उहाँलाई?
मैले छोडेको होइन नि, म कन्ट्याक्ट छोडेको होइन, यस्तो हो त्यो।
छोडेकै हो त।
अब त्यतिखेर भनेको
छोडेको थिइनस् भने यत्रो वर्ष किन कन्ट्याक्ट विहीन भइस् त? छोडेको थिइनस् भने
मुख छाड्ने काम नगर, तिमीलाई पनि म हिजोसँग बोल्दैछु है, मलाई यस्तो फेरि मन पर्दैन नि। फेरि म इज्जतसँगै बोल्दैछु, मलाई पनि
इज्जत बेजातको कुरा नगर्नु है, इज्जत बेजातको कुरा नगर्नु, इज्जत बेजातको कुरा नगर्नु।
म किन कन्ट्याक्ट बिन भएँ भन्ने कुरो नि, कन्ट्याक्ट बिन अब पैसा पठाएर नपठाएर पठाएर हो पैसा। त्यतिखेर हल्का टेन्सन पनि भयो, टेन्सन भएको बेलामा अब के भने कसो भने त्यसरी घरमा
ठ्याक्कै तपाईँलाई टेन्सन हुने कारण चाहिँ के थियो जगतजी भनिदिनु न। धेरैले हेर्नुभएको छ हाम्रो दर्शकहरूले, दर्शकहरू त धेरै पनि रुनुभएको छ तपाईँको छोरा अनि फ्यामिली रुँदाखेरि। तपाईँलाई टेन्सन के भएर ती 3 वर्षसम्म टेन्सन हुने रोग के लाग्यो श्रीमतीलाई अनि यो सम्पूर्ण दर्शकहरूको अगाडि भनिदिनु त।
होइन 3 वर्षसम्म होइन, त्यो जुन अघि भनेको नि पैसा यति पठायो त्यो पठायो अनि अब मेरो पैसा खाइ कस्तो, मैले त्यसरी भनेको थिइनँ।
अच्छा,
मेरो
त्यो बहाना मात्रै हो क्या उसको बहाना मात्रै हो। त्यो आइमाईसँग जब लाग्नु थालेपछि चाहिँ यो हामीसँग सम्पर्कमा पनि नआउने, अनि मैले फोन गर्दा पनि घुइक्की घुइ म्यासेज आउने, अनि त्यहाँदेखि के को म्यासेज आयो त भन्दाखेरि बसको बसको राख म अहिले एकछिनपछि गर्छु भन्दै उयो फोन राख्नु लाउने, अनि भरे त फोनै नगर्ने। त्यसरी गर्दै 10-15 दिन 7 दिन 8 दिन 10-15 दिन हुँदै त्यसरी कन्ट्याक्ट बिन हुँदै हुँदै अनि लास्टमा चाहिँ त्यो आइमाईसँग त्यो प्रोफाइलमा फोटो लगाएपछि चाहिँ मैले पनि छोडिदिएको।
होइन म आउँ
त्यो तपाईँको फेसबुक पेजमा फेसबुकमा अपलोड गरेको त्यो चाहिँ मलेनी केटी चस्मेनी केटी कहाँको जगतजी?
यो यसको यस्तो रहेछ भनेर
त्यो मान्छे अहिले कहाँ गयो?
अब त कहाँ हुने यतै सँगै अब काम गर्ने, सँगै काम गर्थ्यो
सँगै बस्छ क्या यिनीहरू,
तपाईँहरू सँगै काम गर्नुहुन्छ दुईजना?
होइन, पहिले सँगै काम गर्थ्यो,
अहिले पनि सँगै छैन।
अहिले चाहिँ
अहिले त छैन।
उतापट्टि तपाईँको बच्चा बच्ची पनि जन्माउनु भएको छ त्यो केटीपट्टि?
होइन, यो सबै कुरा झुटो, बच्चा कसले छ भने एक बच्चा भएको अहिलेको म कन्ट्याक्टमा आउँछु फेरि।
त्यो अर्काको बुढी अर्काको उयो छोराछोरी पाल्दै बसेको छैन 3 वर्ष, खुवाइ छैन। तेरो छोराहरू चाहिँ यहाँनिर खानु नपाएर प्याक प्याक अर्काको उयो छोराछोरी अर्काको बुढी पाल्दै बसिस् 3 वर्ष।
जगतजी, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। तपाईँ चाँडै आइदिनु होला, परिवार नरुवाउनु होला। तपाईँहरूको 3 वर्ष पछाडि कन्ट्र्याक्ट भएको छ, रिस त उठि नै हाल्छ श्रीमतीलाई। हामी श्रीमानको बेहोरा के हुन्छ भने श्रीमती एकछिन घरमा छैन भने, एक दिन हरायो भने हामी परपुरुषलाई देखाउँछौँ र उसलाई हामी स्वीकार्दैनौँ अनि उसलाई हामी डिभोर्स गरेर कुनै हाम्रो श्रीमतीहरूलाई हामीले चाहिँ अहिलेसम्म नेपालका सबै युवाहरूले त्यसरी बिचली पारेको पनि धेरै समाचारहरू छ, प्रमाणहरू पनि छ, भिडियो सामग्रीहरू पनि बजिरहेछ अनलाइन टेलिभिजनमा छ्यापछ्याप्ती। तपाईँले तपाईँको श्रीमती 3 वर्ष तपाईँसँग कन्ट्याक्ट बिन भएको भए के गर्नुहुन्थ्यो जगतजी?
कन्ट्याक्ट बिन भएको भए के अरे त्यस्तै त हो नि, अब खोज्ने अब त्यसै त होला नि, अब के गर्ने, जस्तो उसलाई भनेको त्यस्तै मलाई पनि
म उसको ठाउँमा परेको भए नि यसले, म उसको ठाउँमा परेको भए यसले यसरी खोज्थ्यो मलाई। अब खोजेर लिएर पनि अब त्यसले मलाई के गर्थ्यो, स्वीकार्थ्यो यसले?
जगतजी, तपाईँको श्रीमतीले हामीलाई एउटा इम्पोर्टेन्ट क्वेसन के अरे एउटा कुरा भन्नुभएको छ, मेरो श्रीमानको धेरै याद आउँछ, जब म बिरामी हुन्छु त्यति बेला मेरो श्रीमानको याद आउँछ भनेर चाहिँ अघिल्लो अन्तर्वार्तामा भन्नुभएको छ। त्यो तपाईँको श्रीमतीले भन्नुभएको पोइन्टलाई तपाईँले सुन्नुभयो, हेर्नुभयो,
हेरेको छु।
त्यति बेला तपाईँको मन के भयो? श्रीमतीलाई 9-9 महिनासम्म माया गरेको, प्रेमपल गरेको मान्छेको मन के भयो जगतजी?
सुन्नु न, मन त अब त्यसै पनि दुखिहाल्छ होइन, अब आफूले माया गरेको मान्छे अब मबाट गल्ती त भयो, धेरै नै अब कस्तो लागेको छ नि, त्यही भएर त म कन्ट्याक्टमा आएँ।
तपाईँको दुई दुईवटा छोरा पनि जन्माइदिएको रहेछ, जन्माउनु भएको रहेछ, तपाईँहरू मिलेर दुई दुईवटा छोरा जन्मिएका छन्, बिहे गर्ने उमेर पनि छ, भइसक्यो एउटा छोराले त, कि छोरी जन्माइदिएन भनेर तपाईँले छोड्न खोज्या हो?
होइन, त्यस्तो होइन, त्यस्तो कहाँ आउनु होइन, त्यो कुनै केही पनि होइन त्यस्तो मबाट
तपाईँहरूले प्लानिङ गर्दा हुन्छ त, बच्चाको प्लानिङ गर्दा हुन्छ, बच्चा बच्ची जन्माउँदा हुन्छ अझै पनि होइन। छोरा मात्रै जन्मिए छोरी तपाईँलाई चाहिएको हो भने, तपाईँलाई कान्छी श्रीमती ल्याएरै छोरी जन्माउने हो भने, अहिले त नेपालमा त्यस्तो छ नि त, छोरा र छोरीमा विभेद छ।
होइन,
छोरै मात्रै जन्माइदियो दिलकुमारीले भनेर तपाईँले छोरी जन्माउनको लागि अर्को विवाह गर्नको लागि तपाईँले कन्ट्र्याक्ट विवाह बिन हुन भएको त होइन नि।
होइन, त्यस्तो होइन, छोरा छोरी भेदभाव मसँग हुँदैन, जे छ भगवान्ले दिएको छ म त्यही स्वीकार्छु।
अनि तपाईँले यत्रो 3 वर्षसम्म किन कन्ट्र्याक्ट बिन भएको?
छोरा छन्
तपाईँको छोराहरू कति रोयो, कति धेरै रोयो है छोराहरू। हामीले त्यो भिडियो सामग्री चाहिँ खिच्दाखेरि हामीले सकेनौँ खिच्न, हामीले थोरै मात्रै तपाईँको त्यो भिडियो सामग्रीमा सम्प्रेषण गरेका छौँ, अरू हामीले डिलिट गरिदिउँ, धेरै नै काटेर फ्यालिदिउँ, धेरै बच्चा रोएको थियो। र तपाईँ चाँडै आउनुहोला, तपाईँको श्रीमती हो, तपाईँहरूको माया प्रेम बसेर विवाह गर्नुभएको रहेछ 9-9 महिनासम्म। यो दिलकुमारीलाई जता पायो त्यतै बाटोमा फ्याँक्नु मिल्दैन। उहाँलाई फ्याँक्नुहुन्छ भने तपाईँले अंशसहितको चाहिँ एउटा चाहिँ उयो दिएर, अंश तपाईँले कति कमाउनु भएको छ अंशसहित तपाईँले उहाँलाई दिएर फ्याँक्न सक्नुहुन्छ। तपाईँले अर्कै विवाह गर्ने भने नभए मिलेर बस्ने भने चाँडै आइदिनु होला दाइ है।
म फ्याँक्ने कुरो होइन, के त्यो फोहोर हो र फ्याँक्नु हो नि।
यसले फ्याँकेकै त हो, मलाई फ्याँकेकै हो।
तिमी कुरा सुन न, तिमीलाई मैले त्यस्तो के
नफ्याँकेको भए अनि यत्रो यत्रो वर्ष अनि किन कन्ट्याक्ट बिन भयो त?
अनि अर्काको छोरी चेली हामीले विवाह गर्छौँ, मेरो पनि श्रीमती छ, तपाईँको पनि श्रीमती दिलकुमारी राई हो, अर्काकै छोरी हो, ल्याउनु भयो, माया प्रेम बसेछ ती 3 महिनासम्म। धनकुटाको पाखरीबासबाट माथि जानुभयो, कुन ठाउँ नाना?
भोचुर घोटाल डिटेनी भोचुर।
भोजपुरको कुन ठाउँ? डिटेनी, भोजपुरको डिटेनी भन्ने गाउँमा जानुभयो। त्यति बेला त हुलाकबाट चिठी पत्र मित्रता हुन्थ्यो होला, तपाईँहरूको त्यस्तो माया प्रेम बसेछ। अनि तपाईँले दिलकुमारीलाई बिचैमा छोड्न खोज्दाखेरि तपाईँको मनले मान्यो? कता कता हामीले 9 महिनासम्म प्रेम गरेको, चिठी चपेटा एक आपसमा पत्र मित्रता गरेको, माया प्रेम गरेको, अहिले म छोड्दैछु यसलाई, कन्ट्याक्ट विहीन हुँदैछ, अब चाहिँ म यसलाई छोडेर अर्कै विवाह गर्दैछु भनेर त्यो मलेसियाको रमजममा तपाईँ त त्यहाँ रमाउनु भयो। ती 3 वर्ष 6-6 वर्ष भएछ, ती 3 वर्ष पनि रमाइदिनु भयो, प्लस 3 वर्ष गरेर 6 वर्ष रमाउनु भयो।
6 वर्ष भयो
अर्कै केटी ल्याउँछु भनेर तपाईँ कन्ट्याक्ट बिन बस्नुभएको त होइन, होइन, होइन तपाईँ?
त्यस्तो कुरो होइन। अब अर्को केटी लिएर बस्छु भनेर त्यसरी म बसेको पनि होइन। अब
ल, कार्यक्रमको अन्तिममा छौँ,
नबसेको।
उहाँले हामीसँग हाम्रो अगाडि चाहिँ दिलकुमारीले भन्नुभएको छ, दिलकुमारी तपाईँको श्रीमतीले दिदीले भन्नुभएको छ कि 15 दिनमा त आइज भनेर तपाईँलाई भनिसक्नु भएको छ अघि नै। तपाईँ 15 दिनमा भर्सक आउने कोसिस गर्नुहोस्, 15 दिनमा आएर तपाईँको फ्यामिलीसँग बस्नुहोस्, तपाईँ आउनुहोस्, मिलेर बस्नुहोस्। तपाईँहरूको परिवार म मिलेको हेर्न चाहन्छु है, तपाईँहरूको परिवार हामी छुटेको हेर्न चाहन्नौँ क्या जगत दाई।
यहाँ सुन्नुहोस् सर, म पनि आउँछु होइन, 15 दिन एक हप्ता होइन, म आउँछु, म कन्ट्याक्टमै आउँछु, म फोन गरिराख्छु, टेन्सनै नगरे हुन्छ। म
ल अन्तिममा भनिदिनु नाना, अन्तिममा तपाईँले उहाँलाई त उयो दिनु।
अब त्यो कुरा चाहिँ छोडिदिनु कि अब 15 दिनभित्रमा चाहिँ आउनु। अब त्यहाँनिर के गरेर
15 दिनभित्रमा हेर कान्ति, 15 दिनभित्रमा त्यो नहुने कुरो नगर, म आउनु सक्दिनँ।
अनि कहिले चाहिँ हुन्छ त? कहिले हुन्छ?
म आउने बेलामा म भनिहाल्छु आफै, यो दिन म आउँदैछु, यो दिन आउँदैछु।
कहिले आउने बेला? फेरि हराउनुको लागि?
म हराउँदिनँ, टेन्सन नगर, म हराउँदिनँ। मेरो नानीको कसम, छोराको कसम, म हराउँदिनँ। अब कन्ट्याक्टमै रहेको
त्यो नानीको कसम छोराको कसम नखानु। त्यस्तो खाने मान्छेले कहिले पनि त्यस्तो गर्दैन। ती 3 वर्ष हराउने मान्छेले किन नानीको कसम खाइराख्नु भएको? हँ? नानीको कसम थियो भने त अनि जति नै मसँग रिस उठ्यो भने नानीहरूलाई त फोन गर्नु पर्थ्यो नि।
यहाँ सुन न, गल्ती त भइहाल्यो।
अन्त कहिले आउने त्यो चाहिँ फिक्स गर्नु न, कहिले आउने?
गल्ती भन्छु त म अहिले कन्ट्याक्टमा आइसकेँ नि त म।